हेलो हेलो गुड मर्निङ गाइजहरू होइन, गुड मर्निङ होइन आफ्टरनुन भइसक्यो। अनि आज पनि अर्को बुधबार हो। सो अस्तिको बुधबारको भिडियो मैले हालेको छैन होला, अहिलेसम्म हालेको छैन होइन। यो भिडियो नै अब कहिले आउँछ थाहा छैन। तर आज चाहिँ हामी 1:30 भइसक्यो, 2:20 को गाडी चढेर उता अलिकति माथि चाहिँ एउटा निसी सातो भन्ने ठाउँ छ, त्यहाँ चाहिँ अनि पार्कहरू के के छ क्या। अनि राति चाहिँ लाइट साइट बालेर राम्रो देख्छ क्या, मोमिजी पार्क भन्ने छ। अनि त्यहाँ चाहिँ जान खोजेको आज खास गरी हामी चाहिँ सबैजना 5-6 जना जति हुन्छ। अनि फर्किने बेला चाहिँ हामीलाई अलिक प्रब्लम हुन्छ क्या, गाडीहरू पाइदिँदैन यता, लास्ट गाडी 6:30 को छ। अनि स्टार्ट नै 5 बजीबाट छ क्या। अनि होटलमा कुरा गरेको थिएँ नि, होटलको मान्छेहरू लिन आइदिन्छु भनेको छ। अनि जान चाहिँ फेरि 2:20 को गाडीमै जानुपर्छ, नत्र अर्को गाडी छैन क्या। 2:20 को गाडीमा जाने अनि अलिक उतै जाने, त्यो ठाउँभन्दा नि अझै उता गएर त्यतातिर पनि पार्कहरू छ, त्यता घुम्दै घुम्दै हिँड्दै हिँड्दै रमाइलो गर्दै यता आउने। अनि यता आएपछि अनि त्यो ठ्याक्कै 5 बजी स्टार्ट हुन्छ। 5 बजीभित्र छिरेर टिकट सिकट पनि छ है फेरि, टिकटहरू किनेर अनि यसो सबै हेरेर रमाइलो गरेर अनि पछि चाहिँ फर्किने सोच हो हाम्रो। 9 बजी चाहिँ सिद्धिन्छ, 9 बजी सिद्धिने बेलासम्म चाहिँ लिन आइदिन्छु सबैजना, हामीलाई लिन आइदिन्छु भनेर भनेको छ होटलको मान्छेहरूले। सो त्यही भएर आज जान लागेको होइन। अनि अब के के हुन्छ कस्तो हुन्छ भन्छ, अहिले भर्खर 1:30 भइरहेछ। अनि लुगाहरू पनि के लगाउँ नलाउँ भयो, नेपालबाट खै लुगा टन्नै हाले जस्तो लाग्यो त्यो, अहिले लगाउने बेला केही पनि छैन, ए छोडिदे त्यस्तो भनेर यही लगाएँ। अर्को एउटा मोटो ज्याकेट छ कि राति चाहिँ जाडो हुन्छ जस्तो लागेर मोटो ज्याकेट लगाउँ कि भनेको, फेरि अहिले चाहिँ त्यस्तो जाडो छैन जस्तो बाहिर, अनि फेरि गर्मी पनि हुन्छ, अनि फेरि खोलेर नि कहाँ बोकौँ कहाँ बोकौँ हुने हुन्छ कि भनेर मैले गरेन। यो एउटा हुडी लगाएको छु अनि एउटा ज्याकेट चाहिँ यसमा बोकेको छु क्या, बरु ब्यागमा बोकेको छु, ब्यागमै बोक्ने भएपछि अनि त्यतिले धान्छ मजाले सोचिरहेको छु। त्यही हो, because यता चाहिँ अहिले बिहान बेलुका चाहिँ लास्ट जाडो छ क्या, अनि रुममा पनि हिटर अन नगरिकन बस्न सक्दैन, त्यही भएर हेरौँ है त अर्को नयाँ नयाँ अब जान्छु, हेर्दै जानु न कस्तो भिडियो बन्छ, अब हेरौँ के कस्तो हुन्छ है त। ओके यो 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 हामी चाहिँ निक्ल्यौँ। अब यहाँ सेजोमा गएर नि केही सामान किन्ने भनेर म मास्क किन लगाएर यार, मास्क नलाए नि हुन्छ, सब हिरो हिरोइन बनाएर आएको छ, बेलुका यिनीहरू सबैलाई जाडो हुन्छ मलाई थाहा छ। ए मसान
मिएन।
मिएनाइ क्यामेरामा मिता आनाता मिएनाइ नै छ, अरू दुईजना पछाडि छ, अनि दाइ र दिदीहरू आउँदै हुनुहुन्छ। सो त्यही हो,
Bye bye.
Bye bye bye.
नमस्ते।
नेपाल गोदै युत्ते नानी नानी वाकारू नेपाल गोवा
नेवार गोवा। म तिमीलाई माया गर्दिनँ।
गर्दिन त नामाए वा ओसिएते नेपाल गोदे वाकारू
म तिमीलाई माया गर्छु। मरिदेश।
मोरी मोरी। हामीलाई चाहिँ जिस्काएर मोरी मोरी भन्छ, यसको नाम चाहिँ मो हो ने, नामाए वा मो देश ने। でも私たちネパール人はモリモリ言ったね。そうですよ。मेरो पनि जापानिज अलिअलि आउनु थालिसक्यो है। त्यही हो, अब अहिले दाइरे दिदीहरू आउँदै हुनुहुन्छ सेजोमा केही सामान किनेर, अनि 2:20 को गाडी छ, 2 बजे अहिले, फेरि टाइम लाग्छ भनेर छिटै आएको हामी चाहिँ। ल अरू देखाउँछु एकछिनमा। यो सबजना आइपुग्यो अहिले चाहिँ। यो यो यो
Nice to meet
nice to meet. सबजना आइपुग्यो, सबजना हाम्रो दिदीहरू केटीहरू चाहिँ सबै हिरोइन बन्न आएछ।
दिदीहरू केटीहरू
सबै दिदी भयो नि त, अब दुईजना केटीहरू छ नि त, हिरोइन बन्न आएको छ कि।
म नि हिरो बनेर आएको छु भन, म त जहिले हिरो हो भन।
म त हिरोइन छैन, म त जहिले हिरो, दिदीलाई थाहा छ त। अनि बेलुका चाहिँ स्योर जाडो हुनेवाला सबजनालाई मलाई थाहा छ कि, त्यही अहिले सोच्दै अहिले हाँस्दैछु क्या म, अहिले यी गर्दैछ, बेलुका जाडो हुन्छ। त्यो सब गाडी कुर्न लाग्यो, 2:20 आउँछ, 2:15 जति भयो। सो त्यही हो, हेरौँ है त एकैछिन अरू भन्छु।
त्यहाँदेखि राम्रो
ए यता यसरी आउनु ल, कस्तो दामी देखियो ल है।
ल हेर्नु टल्क्यो कि लास्टै।
अनि के छ त यार, ठिक छ नि होइन सबै? आज घुम्न जाँदैछौँ, कस्तो लागिरहेको छ तपाईँ?
एकदम ठिक छ। मलाई एकदम ठिक लाग्छ, एकदम कहिलेकाहीँ घुम्न जान चाहिँ मलाई एकदम ठिक लाग्छ। यो काम गरिरहनुभन्दा चाहिँ कहिलेकाहीँ घुम्न गयो भने चाहिँ माइन्ड वास हुन्छ
के
माइन्ड पनि फ्रेस हुन्छ नि, माइन्ड फ्रेस भन्ने चाहिँ गर्नु पऱ्यो नि त होइन त।
क्या, त्यही माइन्ड फ्रेस हुन्छ। गर्नुपर्छ, टाइम टाइम गर्नुपर्छ सबैजनाले होइन।
के खाइस्यामा दिन लाग्यो र?
ए घरै बसेर केही हुनेवाला छैन, निस्क्यौँ होइन, निस्क्यौँ घरबाट निस्क्यौँ निस्क्यौँ निस्किन्छ है। त्यसरी
अब आज छुट्टी छ, यत्तिकै बसिरहेको भए अहिले हामी सुतेर बसिरहन्थ्यो नि त दाइ।
त्यही भएर घुम्नुपर्छ टाइम टाइममा।
अनि अहिले आज घुम्न जानु लाग्यो।
कहाँकोमा?
कस्तो घाम भएर बोल्न पाइएन, नत्र त म खतरा बोल्ने मान्छे हो हुन चाहिँ।
अनि जाडोमा घाम पाउनु ठुलो कुरा हो नि त यार।
होइन हेर्नै पाइएन कि अलि यस्तो यस्तो हेर्नु पऱ्यो कि।
के हेर्नु, हेर्नै पर्दैन नि दाइ, तपाईँ क्यामेरामा हेर्नै पर्दैन क्या।
क्यामेरा नहेरिकन बोलाएको छ है त म।
अँ
ल अब सोध्नु त मलाई कुराहरू जे सोध्नुपर्छ।
केही नसोध्नु त, अब बस आउँछ, अब जाने, अरू कुरा एकछिनमा गर्नुपर्छ।
ल कसले
सो हामी चाहिँ झऱ्यौँ। अनि मोमिजी पार्कभन्दा अलिकति यतापट्टि राम्रो रहेछ त्यो त, अलिक उतातिर होला ठाउँ चाहिँ। सो जानै बाँकी छ। No, we trying to figure it out where the hell are we going भनेर। जाडो छ, जाडो छ, सबैजना बवाल अहिले पछि त्यो हुनेवाला छ। जाडो छ यार यता त, उफ जाडो छ है, जाडो छ है।
होइन, मलाई त गर्मी भइरह।
अब हिरोइन बन्नु परेपछि कहाँ जाडो हुन्छ त्यति तपाईँलाई।
हेलो, हामी आइरहेका छौँ।
हामी चाहिँ यो मोमिजी पार्कमा आइरहेको छौँ।
यहाँ चाहिँ 1000 भन्दा धेरै किसिमको बिरुवाहरू पाइँदो रहेछ।
हो खै कहाँ लेखेको छ, कहाँ लेखेको छ
1000 apples grow here, providing a spectacular view of color leaves in autumn.
दाइ? रक्सी त खाएर आएको छैन नि, के हो इङ्ग्लिस त फरक छ त दाइ।
Zoo.
ओ my गड, यही हो, यही हेरेर आएको है, यति हेरेर आएको कहाँदेखि अझ उतातिर छ, ओ यतातिर राम्रो रहेछ नि, यतातिर राम्रो रहेछ नि त है,
हल्का दिन्छ यति हेरेर आएको
तिमीहरूले त बाख्रै हुनुपर्छ नि।
यतातिर। हजुर
ओ ओ मैयाहरू, हेलो मैयाहरू, जाम जाम, मुको मुको, हाइको हाइको,
हुन्छ फोटो छ नि, फोटो है।
ओ मैयाहरू, जाडो भयो?
म
सामै देशका, सामै देशका अन्त नि। ए यो मोमिजी पार्क भन्ने ठाउँ है यो चाहिँ। यसरी आउने हो, यसरी हेर्नुहोस् यो यस्तो मोमिजी भनेको यो सुक्नु सुक्नु लागेको छ यो खासमा त्यस्तो। त्यसपछि केसिसी राजेश भाइ यी हेर्नलाई आउनु भएको उहाँहरू।
ए
त्यसपछि यी हाम्रो यो मेनमाको सिस्टर हो यो, भोक लाग्यो भोक लाग्यो भन्छ, नाम चाहिँ भोक लाग्यो उसको नाम चाहिँ होइन। यहाँ चाहिँ यसो छन् भल्गर हो चाहिँ, अलिक चाहिँ भल्गर भयो। अनि यो हाम्रो मैया आयो होइन, मैया होइन, मैयाहरू ओ
म यहाँ छन् है हामीसँग। क्यामराम्यान देखाइदिनु न, क्यामराम्यान।
क्यामेराम्यान त्यहाँनिर छ कि नै।
क्यामराम्यानको पोज चाहिँ धेरै राम्रो, फोटो चाहिँ त्यस्तै हो, पोज चाहिँ राम्रो छ है होइन त, पोज चाहिँ राम्रो छ।
यसरी हो खिच्ने भनेको। ए आँखा चिम्म गरेर टक्कसँग फ्याट्ट खिच्नु पर्दो रहेछ क्यामेरा, यसरी खिच्नुपर्छ भन्ने कुरा तपाईँ जानिराख्नुहोस् है। क्यामेरा फोटो कसरी खिच्नुपर्छ भन्ने कुरा, यसरी उभिनुपर्छ भन्ने कुरा यता पनि हेर्नुहोस् होइन।
उहाँले फोकस गर्नुभयो।
यस्तो गर्नुहोस् नि, अलिकति निहुरिनुपर्छ, खुट्टा अलिक खम्चाएर टक्कसँग अलिक बनाएर खिच्नुपर्छ है, नत्र राम्रो निस्किँदैन कि।
Is blowing through our hair, the lights are shining everywhere. From up above and down below, we fall into the afterglow. So now, this is the perfect night tonight.
हिजो क्यामेरामा थाहा पार्ने हाल्नु म त्यतै। ओहो जाडो भइसक्यो यहाँ, यस्तो हावा चलेर टिकटक बनाउँदैछन् यहाँ ऊ दुईजना जोडीहरू। ओहो जाडो भएन त है, भेट्यो नि यार दाइ, अलिक राम्रो टिकटक बनाउनु यसो एउटा कमेडी भनेको है।
कुन छ, कुन भेट्नुभयो? हो र, जाडो जाडै छ। हो,
कस्तो हावा चल्यो हौ आज है। आमा जाने अब चाहिँ हामी जाने भनेको यहाँ चाहिँ स्यासिन खोज्दैछ, सबैजना फोटो खिच्दैछन्। कस्तो लाग्यो त दाइ आउँदा?
मलाई जाडो लाग्यो,
जाडो है, सबैजनालाई भनेको थियो नि तातो लुगा लाउनुपर्छ भनेर।
जाडो लाग्यो।
अब यत्रो ज्याकेट लगाएर नि जाडो लागेको,
दाइलाई त जाडो लागेन, दिदीलाई चाहिँ
मलाई रमाइलो लाग्यो।
दिदीहरूलाई त अब फोटो भिडियो बनाउनु पाएपछि कहाँ जाडो लाग्छ र होइन?
ठिक छ, त्यस खुसी छु म। I am happy.
मलाई पनि जाडो लागेर मैले अर्को पनि ज्याकेट लिएर आएको थिएँ, लगाइसक्यो। यो मोरीहरूलाई चाहिँ जाडो लाग्छ कि छैन? मोसान सामै देशका हजुर हो नि त। हजुर दाइ।
त्यो खिचा फोटो कहाँ खै देखाउनु त,
अब हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम एकछिन सिद्धाएर अब 5 बजीबाट त्यहाँ हाम्रो अर्को ठुलो इभेन्ट सुरु हुनेछ
सिद्धो।
निरजलाई धेरै मिस गरेँ मैले।
होइन, त्यही भएर अब त्यहाँ जानुपर्छ। एक त क्यामेराम्यान पनि चाहिने रहेछ है,
क्या निरज ब्रोलाई लास्ट मिस गरिन्छ यार।
क्यामेराम्यान नभएर है तनाव।
क्यामराम्यान त तपाईँ पनि हो, अहिले क्यामेरा राम्रो भएन कि, क्यामेराको गल्ती हो नि।
क्यामेरा है निरजले पुरानो क्यामेरा भिडाएर पठाइदियो क्या हामीलाई है, हामीले फोनबाटै खिच्यौँ केही छैन तर होइन,
भिड आएर यार यस्तो। अब हामी तैँले जाँदैछौँ। यहाँ चाहिँ पैसा तिर्नु पर्दैन, चाहिँ फ्रीको हो, गइहाल्नुपर्छ।
चर्पी फ्रीको भएर गइहाल्नुपर्छ अनि फेरि उतातिर पैसा तिर्नुपर्ने छ है।
छिटो जाम के त्यहाँ माथि अब।
अरू अझै सासिन खिच्दैछ यहाँ, फोटो खिच्दैछ नि यहाँ।
ल
हामी चाहिँ भित्र आइसक्यौँ होइन, भित्र चाहिँ यस्तो रहेछ ठाउँ।
नदेखाउनु
हजुर दाइ तपाईँले चाहिँ नदेखाउनु भन्दा यसरी हात हल्लाउँदै नआउने नि फेरि।
नदेखाउनु मलाई।
अँध्यारो छ अहिले त, केही देखाएको छैन अब।
It's now or never. Come on, let's light up the sky. Oh, oh, now we're together.
हामी यता आउनु मिल्छ नि त।
Come on, let's light up the sky. Just you and I.
झऱ्यो।
ठिकै राम्रो
राम्रै थियो, राम्रो थियो, धेरै हिँड्नु पर्थ्यो यताबाट यति धेरै हिँड्नु पर्थ्यो होइन त।
राम्रो थियो, राम्रो थियो,
राम्रो थियो यार। कस्तो लाग्यो त
ठाउँ मलाई बब्बा लाग्यो कि, ठाउँ पनि एकदम राम्रो लाग्यो।
है? ठाउँ राम्रो है, राम्रो छ, वर्थ it छ भनौँ न।
राम्रो छ।
अहिलेसम्म चाहिँ राम्रै भइरह होइन, सो राम्रै भइरहेछ हाम्रो। यहाँ कस्तो दामी क्रिसमस ट्री रहेछ। यहाँ चाहिँ फोटोग्राफी हुँदैछ, दुईजना हाम्रो लभ बर्डहरू, वा बुढाबुढीहरू, के लभ बर्ड भन्नु अब त है, बुढाबुढी भइसक्यो नि, एकदमै एकदम बुढाबुढीहरू। म चाहिँ नि यसरी अरूले बनाएको फोटो भिडियो हेर्दै बस्ने।
And we can run like tigers underneath the sun. The moon is old, the night is young, and this is where we all belong. So now, come let your soul and mine night. Oh, oh, it's now or never. Come on, let's light up the sky. Oh, oh, now we're together. Come on, let's light up the sky. Just you and I. Oh, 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 oh. Oh, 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 oh. Let's light up the sky.
So तपाईँहरू अहिलेसम्म हेर्दै हुनुहुन्छ भने लास्ट भिडियोको लास्टमा आउनु भइसक्यो र अनि म प्रकट भएँ होइन। सो के भन्न खोज्दै चाहिँ होइन, मैले लास्ट एन्डिङ भिडियो चाहिँ बनाएको थिएन रहेछ कि, त्यति बेला फर्किहाल्यो, लेट भइसकेको थियो। अनि यस्तो त्यो भएको थियो कि जाडो भएर गाह्रो भइरहेको थियो। सो म चाहिँ फर्किहालेको थिएँ त्यति बेला।
अनि त्यही भएर कसैको पनि भिडियोहरू केही पनि बनाएन भनौँ लास्टमा चाहिँ एन्डिङ भिडियो बाई साई गरेकोहरू। अनि त्यसपछि एडिटिङहरू पनि केही पनि गरेको छैन क्या त्यस्तो। अनि आज चाहिँ बिहान छुट्टी भएको थियो, सो अलिअलि एडिटिङ गर्दै थिएँ, लास्ट भिडियो त बनाइरहन्छ भनेर अहिले बनाएको भनौँ न। अहिले पनि खास गरी मासु किन्न जाँदै थिएँ, गएको पसलै बन्द रहेछ यार, तनाव भयो, त्यत्तिकै फर्किँदैछु। सो यति हो, अरू केही छैन। भिडियोहरू अब लास्टसम्म हेर्नुभएको भयो होइन, के कस्तो लाग्यो हेरिदिनु होला। अनि मेरो त्यो लेन्समा प्रब्लम आइरहेको थियो, लेन्समा त लेन्स कभर किनेको थिएँ कि मैले, अनि लेन्स कभर चाहिँ कस्तो किनेछ भन्दाखेरि मैले त्यो स्क्र्याच लागेको छ क्या लेन्स कभरमा चाहिँ पुरै। अनि त्यो मैले अर्को नयाँ मगाएको छु, त्यसमा मैले मिस्टेक के गरेँ भन्दाखेरि पहिलाकोमा चाहिँ लेन्स कभरमा मैले अर्को नै लेयर थियो क्या, पठाएको पनि थियो, साला म दिमाग बुद्धि होइन छैन मेरो, लगाइनँ के मैले, पछि लाउँछु भनेर पुरै स्क्र्याच भएको छ क्या। अनि खिच्दाखेरि पुरै त्यो दाग दाग ट्याक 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 देख्ने कि, त्यही भएर अहिले नयाँ मगाएको छु, आइ पनि सक्यो। अब अरू भिडियोहरू चाहिँ राम्रो आउँछ है। सो त्यही हो। अनि जे नि भन्छु, जस्तो नि भन्छु, जे नि भन्नै पर्यो। सो भन्दै म राखिदिन्छु ल होइन। सो यति हो। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्दै गर्नु होला। सो नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ है त।